न निन्द्रा लाग्दैछ कि लागेको छैन? त्यही यही जल्नुको लागि नलागेको थियो होला।
हजुर, म एक्लै हो सर।
अनि तपाईँ यहाँ थिएन, कसरी सल्क्यो?
हजुर, अब त्यो केही थाहा भएन। राति 12-1 बजी उयो हुँदाखेरि त अब माथिबाट छ्याङ्गै देख्यो। त्यति बेला हेर्दाखेरि आफ्नै घर जाँदै गरेको।
यस्तो भएछ हौ सर, 3 भएको थियो अरे उसलाई निन नलागेको हो।
निन नलागेको 3-4 दिन भयो।
अन्त निन नलाग्दाखेरि चाहिँ माथि छोरी फोन गरेर सोध्छु भनेर चाहिँ माथि सुत्नु गएको रहेछ हो। यहाँ चाहिँ अचानक के भएर आगो लाग्यो, 11:30 12को बिचमा हो। अन्त हामीलाई फोन आयो, हामी आउँदा त घरबाट निक्लेन, यहाँ सिलिन्डर पड्किनु थालिहाल्यो हो। अन्त यहाँ हामी सबैजना भेला भए, मार्ने चान्सै थिएन नि सर।
अन्त आज दिनमा तपाईँले ल्याउनुको मुख्य कारण चाहिँ त्यो हो सर, किनभने हेर्नुहोस् अब हाम्रो सरै हो है, अब सरले नै जे सक्दो गर्नुहुन्छ, तर हामी चाहिँ खालि श्रम गर्ने हो। सरले मेटेरियल्सहरू दिनुहुन्छ र हामी त्यही अनुसारै तपाईँको घर चाहिँ निर्माण गर्ने चाहिँ हामी पक्का हाम्रो टिमले हो कि टिम हो, टिमले हो कि
हात उठाउ त टिमहरू कतिजना छ?
हो, टिमले गर्दा हामी श्रम गरेर चाहिँ यो घर चाहिँ पक्का निर्माण गरिदिन्छु भने चाहिँ हामी बाचा गर्छौँ।
हामीले श्रम गर्ने होइन,
आज यहाँ कुनै पार्टी पोलिटिक्स हुँदैन, हामी एउटा मानवताको हिसाबले र हाम्रो जुन चाहिँ म तक्दाह निर्माण समितिमा रिप्रेजेन्ट गर्छु र मेरो बलबुता र मेरो टिमको इन्टायर टिमले नै हामी यहाँ आजदेखि मन्डे अनवर्ड्स हामी यहाँ काम स्टार्ट गर्ने हामीले बाचा लिएको छु।
ल होइन, किनभने अन्य हामी त बनाउँछु भन्दै थियो भन्दैछ भाइले, तर हामीले गर्दाखेरि कम्पिटिसन भएछ नि त, कसले छप्पर झारेछ, हामीले अब कम्पिटिसन मिलेर गऱ्यो भने त के पनि छैन नि त।
बनाइदिनु पर्छ नि सर अब यो चाहिँ कि। हजुर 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 हजुर
दुःख त पार्टीलाई भएको छैन नि, दुःख त यो परिवारलाई भएको छ नि त।
हजुर हजुर हजुर
सो उनीहरूले हामीलाई यहाँ उहाँलाई छाना दियो भने के पनि छैन नि, कसले छाना दिन्छ कसले के, कम्पिटिसन होइन नि।
हजुर हजुर हजुर, त्यही भएर हामीले चाहिँ अब जसले दिए पनि थाप्यौँ होइन।
सो के गर्ने, हामी चाहिँ बनाउनु कि नबनाउनु भनेको?
त्यही त सबैले सहयोग गर्यो भने चाहिँ अब दिनदिनै अब बर्खा
मेनली चाहिँ अब
सरले बनाइदिनुहोस्,
लाग्छ होइन, र घर रेडी भयो भने चाहिँ यो बोझो आज विचलित भइरहेको छ यो बोझो हो।
समय छ होइन, अब बर्खा लागिसक्यो दिनदिनै।
सो हामी मिलेर बनाइदिए। सो हामीले नि
छोरी हो। अब किनभने अब मेरो आमा बर्खामा ओतप्रोत गर्नु सक्दैन, त्यसले
सोमबार मङ्गलबारदेखि हामी कन्टिन्यू आएर
बिचरा सर त अब भोलिपल्ट आउनु भएर गर्नु भएको नि है।
गर्दामा मलाई चाहिँ मेरो आमाको घर चाहिन्छ, अरू त मलाई
तपाईँको घरमा बस्दै थियो,
होइन
हजुर मेरो आमा हुन्थ्यो,
होइन नगर्छु, होइन नरुनुहोस्। हेर्नुहोस् हामी
अनि निन्द्रा लाग्दैछ कि लागेको छैन अहिले?
अहिले लाग्दैछ सर।
हामीलाई जसले भए पनि मेरो आमाको घर चाहिँ मलाई चाहिन्छ सर।
त्यही भन्ने चाहेको मैले चाहिँ, किनभने चाहिँ अब हामी होइन, हामी आउँदाखेरि तपाईँलाई अलिकति भए पनि हौसला भएन होला है, हामी बनाइदिन्छौँ भनेर।
यहाँ तपाईँको माल मेटेरियल्स त
तर आजको दिनमा चाहिँ मैले सरलाई ल्याउनु चाहिँ बाध्य भएको त्यही कारणले हो, सरलाई ल्याएर चाहिँ त्यो काम गर्छु भनेको कारण चाहिँ त्यही हो।
नरुनु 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 नरुनु।
मेरो आमाको घर चाहिँ बनाइदिनु होइन, जसरी भए पनि हामीलाई त्यही उयो छ, अरू त हामीलाई
नरुनु
ल सो के गर्छ सनी भन त।
चाहिँदैन।
होइन, यहाँनिर माल मेटेरियल सबै आइसकेको छ कि।
पिकलाई है।
यहाँनिर गिटी बलुवा भनेको छु दाजु, कहाँ गयो? मन्डे झार्दिन्छ गिटी बलुवा।
बिचरा यो भाइले चाहिँ पुरा गर्दैछ है। अन्त त्यहाँदेखि चाहिँ
समीर दा, अन्त यहाँनिर अब तपाईँले दुईजना तिनजना केटाहरू लिएर चाहिँ अब यहाँ लाग्नुपर्छ।
स्टार्ट गर्नु पऱ्यो।
जति सक्दो अब 15-20 दिनमा रेडी गरौँ न। सबै त छ यहाँ, सामानदेखि लिएर सबै छ।
ल।
मेनली यसमा चाहिँ पार्टी होइन है, पार्टी पोलिटिक्स होइन, यसमा गाउँलेवासीहरूले पनि अलिक श्रमदान चाहिँ दिएको हुनु चाहिँ आफ्नो पक्का दियो भने चाहिँ हामी पक्का निर्माण गर्छौँ, पक्का।
हजुर हो, यो चाहिँ एउटा सोसियल।